धारी धारी राजालाई दुनियाँ राजा मारेर हामीलाई यहाँ यस्तो रुवाउनु पाइन्छ? हामीलाई मारेर राजा मारेर राजा भन्ने ठुलो को छ अरू? कोही छैनन् संसारमा। राजाले कहिले जनता मारे? पञ्चायतकालदेखि हामीले जनता मारेको छैन राजाले। र काङ्ग्रेस थियो पञ्चायतकालमा हामीले भोट हाल्थ्यौँ काङ्ग्रेसलाई, हलो थियो हलो बनाएर हाल्थ्यौँ भोट। यो अनेकका हजार पार्टी आएर यहाँ हामीलाई यो राजा मारेर देश ल्याउन पाइन्छ? पाइँदैन। हामीलाई चाहियो राजा। हेर्नु, राजा भन्नु सबैको साझा हुन्। राजाले कसैलाई गल्ती गर्दैनन्, कसैलाई नराम्रो भन्दैनन्। हेर्नु, राजाभन्दा ठुलो कोही छैन संसारमा, सबै राजा हुन्। यही हो मेरो यति भन्ने शब्द। हजुरहरूलाई मैले टक्राएँ। राजा चाहियो, सबैले भन्नु राजा चाहियो, राजाभन्दा ठुलो कोही छैन। मैले त राजाको अनुहारले अभिभावक राजा चाहियो, एक प्रधानमन्त्री राजा बनाउने, उसलाई बनाउने राजा चाहियो, राजा चाहियो हामीलाई।
अभिभावक चाहियो, अभिभावक। बालेन शाहलाई त प्रधानमन्त्री बनाउने हो भने त हामीले ल बन्नुहोस् न, प्रधानमन्त्री बनाउनुहोस्, तर राजा त बनाउनु नि। राजा बनाउने हो हामीले कसैलाई?
राजाभन्दा ठुलो कोही छैन, हुनु पर्यो।
राजा जन्मिनुपर्छ, तपाईँले बनाएर बन्दैन।
सबभन्दा ठुलो राजा हो।
राजा जन्मिने हो, बनाएर बन्ने होइन कोही राजा, कोही पनि बन्दैन बनाएर।
हेर्नु, राजाले कसैलाई पनि सानो ठुलो भन्दैन, होचो होलो भन्दैन, धेरै पैसा चाहियो भन्दैन, थोरै पैसा चाहियो भन्दैन।
यति हो कुरा।
उसले सबैलाई समान हुन्छ राजा भनेपछि। हेर्नु, राजाले कति सम्मान गर्छन् र जनतालाई कसैले मार्दैनन्।
हो, राजा माथिबाटै आशीर्वाद दिएर पठाउने हो, भगवान् विष्णुको अवतार होइन।
अहिले डङ डङ बालखा बच्चाहरूको मारेर हेर्नु, गोली ठोकेर त्यत्र बालखा बच्चा मारेको छ, त्यो कति आफ्नो हत्या भएको छ हेर्नु।
अनि।
राजाले त्यसरी बच्चा मार्छ, दुनियाँलाई मारेर अनि उनीहरू अहिले केपी ओली राजा बनिने दुनियाँलाई मारेर, प्रचण्ड राजा बन्ने दुनियाँलाई मारेर, त्यसलाई प्रधानमन्त्री दिनु त यो हात काटेर चटचटी गेडा फाल्दै न बरु क्या, हात काटेर फाल्दै हो यो, हात काटेर फाल्दै केपी ओलीलाई। अह हुँदैन हुँदैन। एउटा राजा बस्यो भने, एउटा राजा बस्यो भने सबैलाई हुन्छ। जनताले कसो संसारमा खाइसके सबैले, जनताले सबै खाइसके, जनता बेचेर खाइसके, देश बेचेर खाइसके, सबै बेचेर खाइसके। हेर्नु, जनताभन्दा ठुलो कोही छ? जनताले भयो भने एकैछिनमा सिद्ध्याउँछन्। हामीहरू जनता हौँ, उहाँ राजा हुनुहुन्छ। राजा नभए हिन्दू राज्य हुँदैन। पहिला हाम्रो राजा चाहिन्छ। हाम्रो अगाडि राजा राखेपछि हिन्दू राज्य उसै आउँछ। कसैले हिन्दू राज्य चाहियो भन्नु पर्दैन, चाहियो राजा। हाम्रो राजा चाहियो। राजा आएपछि हिन्दू राज्य उसै आउँछ, कसैले पनि हिन्दू राज्य बनाउनु पर्दैन। यत्रो दुःख गरेर हामी सबै आएका छौँ यहाँ, दुःख गरेर पर बचाउनुपर्छ, यो देश बचाउनुपर्छ हामीले। हिन्दू राज्य हाम्रो उसै बन्छ, राजा चाहियो।
र एक भाग राजालाई लाग्छ र त्यो अंश खाने यदि निकाय नै रहेन भनेदेखि कुनै पनि हिन्दूको मुक्ति हुन सक्दैन। त्यसैले हामी हाम्रो पूर्वज मुक्तिको लागि भगीरथले गङ्गा ल्याए जस्तो हामीले अनिवार्य रूपमा राजा आउन नचाहे पनि राजगद्दीमा बसाउनुपर्छ, अनि मात्र हाम्रो हाम्रो पितृको उद्धार हुन्छ। त्यसैले यो राज संस्था देशलाई अपरिहार्य छ। हाम्रो संस्कृतिको लागि, हाम्रो सभ्यताको लागि, राष्ट्र विकासको लागि, राष्ट्र जोगाउनको लागि र आम नेपाली नागरिकलाई म पनि नेपालु भन्नको लागि चाहिँ राजा आवश्यक रहेको छ। हामी लगभग यस संसारमा 1 अरबभन्दा बढी हामी सनातनी हिन्दूहरू छौँ र हामीले कतिले मार गरेको छौँ छैनौँ। जब मान्छे मरेपछि जब हामी पिण्ड दान गर्छौँ, त्यो पिण्ड दान गर्दाको अवस्थामा ब्राह्मणले तिनीहरूलाई पिण्ड दिन्छ। पहिलो पिण्ड पितृलाई पर्छ, दोस्रो पिण्ड इष्ट या ऋषिलाई पर्छ, तेस्रो राजालाई पर्छ। किन मैले भर्खर पनि आमाको पिण्डदान गरेर आएको छु र यो कुरा पण्डितले उच्चारण गरेर आएको छ। र जबसम्म त्यो पिण्ड खाने निकाय नै रहँदैन भनेदेखि हामी कुनै पनि हिन्दूको पितृ चाहिँ मुक्ति प्राप्त गर्दैन। हामीले आफ्नो पितृलाई, हामीले आफ्नो शाखा सन्तानलाई मुक्तिको मार्गमा डोराउनु पनि भगीरथ जस्तो गङ्गा ल्याए जस्तो राजालाई उठाएर राजगद्दीमा बसाउनु जरुरी छ। यही हामी पितृ ऋणबाट पनि मुक्त हुन सक्छौँ, राष्ट्र ऋणबाट पनि मुक्त हुन सक्छौँ र यो चाहिँ संसारको चाहिँ बाटोको ऋणबाट पनि मुक्त हुन चाहन्छौँ। त्यसैले हामीलाई राजा चाहिन्छ, संस्कृति राजा चाहिन्छ, हामीले एक्लै होइन संवैधानिक राजा चाहिन्छ भनेका छौँ। र यसको लागि हामी नेपाली मात्र होइन, हिन्दूहरू जुनसुकै हदको अवस्था, मैले यो भनिरहेको छु ध्यान दिनु होला, जुनसुकै हदको अवस्था हामी पार गर्न तयार हुनुपर्छ र हुन्छौँ। त्यसैले हाम्रो पितृ उद्धारको लागि, हाम्रो ऋण उद्धारको लागि हामीले जबरजस्ती भए पनि राजा ल्याएर बसाउनुपर्छ र राज संस्थाले त्यो चाहिँ पिण्डको भाग चाहिँ कमसेकम प्राप्त उहाँ नभए पनि ल्याएर राख्नुपर्छ। किनभने हामीले मुक्तिको लागि, उद्धारको लागि, पैतृक उद्धारको लागि तपाईँले बसिदिनु पर्यो, कमसेकम बस्दिनँ भने पनि तपाईँले बसिदिनु पर्यो भनेर चाहिँ मैले त्यो अवस्थामा भनेको उहाँलाई। किन हामी हाम्रो पितृको चाहिँ मुक्ति गर्न पनि चाहिरहेको छौँ हामी सबै हिन्दूहरूले, परलोकका कुराहरू हुन्। त्यसैले पनि राज संस्था चाहिँ यो देशको लागि अपरिहार्य छ।
देशका अराजकता फैल्याउने भविष्यका यी कर्णधार होइन, देशलाई चाहिँ तपाईँको युक्रेन बनाउने नेताहरूको विरुद्ध चाहिँ आज हामीले यो माइतीघर मण्डेलामा आज हामीले यो जुलुस निकालेका छौँ। यस्ता रासपाका नेताहरूको विरुद्ध हामी नेपाली जनताले चाहिँ आवाज उठाउन जरुरी छ, जसको भविष्य कुनै छैन। तपाईँको भोलिको दिनमा तपाईँको कुलमान घिसिङ जस्ता, या खरेल जस्ता, त्यहाँदेखि भएन खगेन्द्र सुनार जस्ता चाहिँ संस्कार संस्कृति बिथोल्ने, धर्मप्रति प्रहार गर्ने नेताहरूको विरुद्ध सम्पूर्ण नेपाली नागरिकहरू एक हुन आवश्यक छ।
जनताले चाहेका नेताको टाउको काट्नु भएको छ तपाईँले।
कहाँबाट जनताले चाहेका हुन्?
अनि हेर्नु त,
हिजो यिनै सुरिएर देशलाई चाहिँ एउटा समृद्धिको बाटोमा लान्छौँ भनेर सत्ता समीकरणमा चाहिँ जाने, अनि आज भटाभट रिजाइन दिएर आफ्नो स्वार्थका लागि चाहिँ यिनीहरू फिल्डमा उत्रिएका छन्। नेपाली जनतालाई भ्रममा पार्ने यी युक्रेन मोडालिटीमा देशलाई लगिरहेको अवस्थामा चाहिँ सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूले बुझ्न आवश्यक छ। र यो चुनाव होइन, यो अन्तिम चुनाव हुनेछ। यो देशमा निकास होइन, यो आन्तरिक द्वन्द्व, धार्मिक द्वन्द्व, जातीयता द्वन्द्व फैलाउनेछ। त्यस कारणले सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई आज म अनुरोध गर्न चाहन्छु कि यस्ता नेताहरूलाई हामीले बहिष्कार गरौँ। यो चुनावलाई नै हामी बहिष्कार गरौँ। जबसम्म चुनावलाई बहिष्कार गर्दैनौँ यो देशले निकास पाउँदैन। यो देशलाई निकास दिनको लागि सर्वपक्षीय सरकार गठन गरेर अन्तरिम संविधान जबसम्म जारी हुँदैन तबसम्म यो देशले निकास पाउँदैन। सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई यही अनुरोध गर्न चाहन्छौँ, चुनाव बहिष्कार गरौँ। हवस्, धन्यवाद।
भोट कसलाई हाल्नुहुन्छ? केपी ओली, बालेन शाह, भोट कसलाई यसपालिको तपाईँको?
यो भोटको आवश्यकता छैन, चुनाव बहिष्कार गर्नु पर्यो। सबभन्दा पहिले जिएनजीका मागहरूलाई सम्बोधन गरेर गर्नु पर्यो, जिएनजीको संविधानलाई तपाईँको सम्बोधन गर्नु पर्यो, अनि मात्रै देशले निकास पाउँछ।
निर्वाचन विपरीत बोल्नेलाई प्रहरीले पक्राउ गर्ने भकाभक भनेको छ। अब
अरे त्यो निरङ्कुश शासनमा के हुन्छ? संविधान धारा तपाईँको संविधान धारा 5 बमोजिम चाहिँ यहाँ विरुद्धमा, देशको विरुद्धमा, संस्कारको विरुद्धमा, धर्मको विरुद्धमा बोलिरहेको अवस्था छ। खोइ त त्यो संविधान धारा के को लागि हो? संविधान धारा 5 के को लागि हो? होइन भने यो संविधानलाई पनि हामी बहिष्कार गरेर गर्छौँ, अनि नयाँ अन्तरिम संविधानबाट यो देशको निकास निस्किन्छ।
तपाईँ पाँचजनाले त्यसो भए चुनावै रोकिदिने, कहाँबाट परिचालित हुनुहुन्छ यसरी तपाईँ?
चुनाव होइन परिचालित भइरहनुपर्छ आफ्नो देशको लागि बोल्नको लागि।
नभए पाँचजनाले कसरी चुनाव रोक्छ भनेको क्या?
किन रोक्दैन? एकजनाको लागि पनि रोक्छ। हिजो एमालेको नेताले चाहिँ तपाईँको देशमा यही गाईको विरुद्धमा बोल्दा, हाम्रो हिन्दू संस्कारको विरुद्धमा बोल्दाखेरि कस्तो अवस्था भएको थियो। बेलुका तपाईँको गुरु नरहरि आचार्यले आन्दोलनमा माइतीघरमा बस्दाखेरि सरकार गिरेको अवस्था थियो भने यो सरकारले पनि कारवाही गर्न सक्दैन भने तुरुन्त सुशीला कार्कीज्यूले आफ्नो पदबाट इस्तीफा दिनुपर्छ र सर्वपक्षीय सरकार गठन गर्नुपर्छ। अन्तरिम सरकार संविधान खडा गरेर देशलाई निकास दिनुपर्छ। यो चुनाव नेपाली जनताले चाहेको होइन। म यही भन्न चाहन्छु तपाईँहरूको माझमा।
अब कुन कुन मन्त्री हुन्, कुन कुन नेता हुन्, किन राख्नु भएको छ यसरी तपाईँ भनिदिनु न।
अब तपाईँहरू हेर्नुहोस् न, तपाईँहरूलाई थाहा होला नि त कुन मन्त्री हुन् कुन होइनन्, कुन
क्यामेरामा देखिरहेको छन्, तपाईँ भनिदिनु न, सबैको बारेमा भनिदिनु न।
यहाँ सबै यहाँ जति पनि हामीले किन लगाएका छौँ, यिनीहरूको फोटो किन लगाएका छौँ?
किन जगदीश खरेलले चुनाव लड्न नपाउने हो?
नपाउने हो भने हिजो उहाँ किन जानुभयो? उहाँले आफै भन्नुभएको छ त हामी यो देशको निकासको लागि मन्त्रीमण्डलमा आएको भनेर। आज त्यो मन्त्रीमण्डलबाट फेरि उहाँ चुनावमा जानुको अर्थ के हो त? के को लागि हो?
जगदीश खरेलले भनेको छ निर्वाचन हामीले गर्दा सफल भयो भनिरहेछन्।
कसरी सफल भयो? निर्वाचन के का लागि हुन्छ? देश निकासको लागि हुन्छ भने नेपाली जनताले निर्वाचनै चाहेका छैनन् भने कसरी उहाँले चाहिँ यो निर्वाचन सफल भयो भनेर भन्नुभयो?
सबै निर्वाचनमा गइसके, काङ्ग्रेस, एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी सबै।
यो भ्रम हो, सबै भ्रम हो। बाँकी यो बाख्री काङ्ग्रेसले पनि तपाईँको केही गर्नेवाला छैन। यो देशलाई निकास दिनको लागि एउटै नेपाली जनताको माग के छ भने सर्वपक्षीय सरकार गठन भएर अन्तरिम संविधान जबसम्म खडा गरिँदैन तबसम्म यो देशले निकास पाउँदैन। चुनावबाट देशको समस्या हल हुने होइन।
हेर्नु त, यति सोझा महावीर पुनको पनि तपाईँले अपमान गर्नुभयो, कति
किन उहाँ सोझा होइन? उहाँ सोझा हुनुहुन्थ्यो भने उहाँ मन्त्रीमण्डलमा जानुभयो केही गर्छु भनेर, फेरि त्यहाँबाट रिजाइन गरेर फेरि उहाँ चुनावमा जानुको अर्थ के हो त? कि उहाँ निकै धूर्त बाटो हुनुहुन्छ या त उहाँ पश्चिमाको परिचालित व्यक्ति हो।
देशको विकास गर्न।
हामीले त्यसरी बुझ्छौँ। आज तपाईँको प्रत्यक्ष रूपमा देख्न सकिन्छ यो सरकार कहाँ कुन लिगेसीबाट हिँडिरहेको छ हेर्न सकिन्छ। तपाईँ हामीले पनि मूल्याङ्कन गर्न सक्छौँ। धन्यवाद।